विश्वभर छरिएका तामाङहरू एक हौँ, पहिचान सहितको ताम्सलिङ स्थापना गरौँ, प्रवासी तामाङ एकता समाज केन्द्रीय कमिटी मलेसिया पाँचौँ महाधिवेशन सफल पारौँ भन्नेका नाराका साथ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मेरो ज्ञापन गर्दछु। र मेरो मित्र यहाँ उपस्थित हुनुभएका सर्वप्रथम एनआरएनका अध्यक्ष शङ्कर बहादुर पौडेलजी र आदिवासी सङ्घबाट उपस्थित हुनुभएका मेरा मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको खास यो विश्वभर छरिएका तामाङ एक हौँ भन्नुको अर्थ हामी तामाङ जाति सबै एक हुनुपर्छ, किनभने हामी अशिक्षितको कारणले गर्दाखेरि नै हामी यस्तो दबिएका हौँ, पिछडिएका हौँ। म के भन्न चाहन्छु भने तामाङ हामीले अरूलाई दोष नलगाउँ, हामी आफैबाट सुरुवात गरौँ। हामीले आफै शिक्षा सबभन्दा मलाई के लाग्छ भने महत्त्वपूर्ण चाहिँ आफ्नो शिक्षा नै को महत्त्वपूर्ण लाग्छ, किनभने शिक्षा हामीले हासिल गऱ्यौँ भने हामी अवश्य पनि सफलताको चुचुरोमा चुन्न सकिन्छ भन्ने मेरो धारणा चाहिँ त्यो छ। किनभने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले अथवा मेरा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भइसक्यो, किनभने हामी तामाङ राज्यको खोज्नुको अर्थ के हो? जहाँसम्म लाग्छ कि मलाई हामीले त्यो खोज्ने होइन, हामी पहिला आफैमा सक्षम र एकदम बहादुरीका साथ हामीले आफ्नो शिक्षालाई विद्यालाई अगाडि बढायौँ भने हामी पनि अवश्य त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने मेरो सिद्धान्त छ। किनभने म नेपाली राजदूतावास मलेसिया कुआलालम्पुरबाट मलाई निम्तो दिनुभएको शेरबहादुर तामाङले मलाई थाहा थिएन, तैपनि अब यहाँ यस्तो कार्यक्रम हुन्छ भनेर मलाई लाग्छ। ल यो पाँचौँ महाधिवेशन सफल पार्नको लागि म यहाँ आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यही दुई शब्द छ, हामीले तामाङ जाति भएर पनि सबभन्दा मुख्य कुरो चाहिँ प्राथमिकता चाहिँ शिक्षा नै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी तामाङ साथीहरूलाई चाहिँ मेरो हृदयदेखि नै कामना गर्छु र हामीले हाम्रो शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ मूल विशेषता हो। लासो फ्याफुल्ला सबैलाई नमस्ते।